Hello guys, welcome back to my channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी चाहिँ छतमा केटीकेटीहरूसँग मोमो खाने भनेर मोमोको किमा तयार भइगयो हैन, म अदुवा काट्दैछु। अनि यो चाहिँ एकदम घरमा फलेको अर्ग्यानिक मुला लिएर आउँदै हुनुहुन्छ।
यो मुला मैले रोपेको हो।
मुला
कस्तो फलेको यो त।
अर्ग्यानिक मुला घरको। अब चाहिँ म बनाउँदैछु आज चाहिँ मोमो है। मोमो बनाउने छ नि, यिनीहरूले खाने भनेको छन् चिल्ली मोमो, त म बनाउँदैछु चिल्ली मोमो। कस्तो बनाउँछु होला त मैले यो हेर्दै जानु होला भिडियो कस्तो बन्छ है।
यो कुखुरालाई हामीले केही फाल्नु,
ए भिडियो अरे भिडियो होइन, मोमो कस्तो बन्छ।
यो हामीले
सो that हामीले यो चाहिँ फाल्दैनौँ यो फेरि है। यसलाई चाहिँ यो मुलाको पातलाई मजाले मसिनहरू काटेर यो लाउरेहरूले खान्छन् फेरि, लाउरे लाउरिनेहरूले है। ल केटाहरू चाहिँ मोबाइल हेर्न व्यस्त छ त्यतिखेर पनि भित्र बन्दी बच्चाहरू भित्र। हामी चाहिँ काम गर्नमा व्यस्त। भात खाएको छैनौँ, अब खाना खानुपर्छ। खाना खाएर फेरि दिउँसोको लागि यिनीहरूले मोमो खाने भन्ने प्लानिङ चल्यो, त्यही भएर म बनाउँदैछु मोमो। यो धनियाँ पनि फेरि अर्ग्यानिक है, यो घरको धनियाँ। ल ल साथीहरू, कस्तो हुन्छ म चाहिँ तपाईँहरूलाई देखाउँदै गर्छु। चिल्ली मोमो चाहिँ आज खतरनाक टेस्टी, ल मिठो मोमो खाने भनेर चाहिँ मेरै हातको मोमो खाने भनेर यिनीहरू चाहिँ एकदम आतुर छन्। सो that म स्टार्ट गरेँ, पहिला म खाना खान्छु।
राख्ने भित्र
ल साथीहरू, मेरो चाहिँ मोमोको किमा मोमो मसला चाहिँ तयार हुँदैछ।
नखोल न किरा
यसमा चाहिँ मैले चिकनको किमा, प्याज, अदुवा अनि पत्ताकोपीकोलाई उ गरेर अनि मोमो मसला एन्ड तेल हालेर अनि नुन हालेर यसलाई मिक्स गर्दैछु।
कहाँ छस्? घरै हो। अनलाइन आइज न, फोन गर्छ मलाई।
अब म चाहिँ बनाउँछु यसको किमा। किमा बनाएर राखिदिन्छु तल फ्रिजमा।
फ्रिजमा किन राख्ने पानी
यहाँ मेरो स्यानी छन्, स्यानी यता स्यानी आज मोमो खाने हो स्यानीले हो।
एकछिन।
हाम्रो फेरि त्यहाँ
ग्लास।
इस अब यो मुलाको चाहिँ बन्दैछ सुकुटी,
सुकुटी
यता यता ग्लास छ कि यो ग्लास?
मुलाको सुकुटी खाने रे हो। अब म चाहिँ किमा लगभग तयार भएँ यहाँ है।
मोबाइल बच्चा गर्छु।
अब चाहिँ यो चाहिँ दिनको खाजाको लागि हो
बबिताको बाबा चाहिँ उहाँ जानुभयो नि विदेश।
है। कस्तो हुन्छ मोमो चाहिँ खतरनाकै बन्ला जस्तो छ।
थाहा छ? बबिताको बाबा पनि इन्डियामा हुनुहुन्न त।
अब म यसलाई गर्छु मिक्स है।
बबिताको बुढा क्या
भालेले पनि जिस्काइरहेछ
अनि
घरिघरि बासेर, कहिले कहिले त रातिमा नि बासिदिन्छ भाले, के भएको है।
अहिले कविताले फोन गर्छ।
त्यही भएर यसको पनि दिन आयो जस्तो लागिरहेको मलाई, घरिघरि रिस उठाउँछ। अनि जाडोले पनि च्यालेन्ज गर्छ घरिघरि, मौसमले पनि च्यालेन्ज हानिरहेको हुन्छ। त्यही भएर भाले पनि सुइकिन्छ जस्तो लागिरहेछ मलाई साथी हो, जान्छ जस्तो छ त्यो पनि। यता फेरि मेरो स्यानी फेरि मोमोको फ्यान मान्छे हो क्या ऊ, फेरि मोमो फ्यान मान्छे। ल हुन्छ साथीहरू, फेरि म चाहिँ काम गर्दै गर्छु, काम त गर्न नै पर्यो। ल साथीहरू, हामी चाहिँ मोमो बनाउन लाग्यो यहाँ। अब मोमो चाहिँ खरै जाला जस्तो छ, कोहीको यो पाराको ऊ बनाउन लाग्यो भने त खतरनाक हुन्छ त है। मोमो बनाउन सुरु भएको यहाँ। मेरो मोमो हेर्नुहुन्छ, इस बा मोमो त बेसरी खाएको किरा जस्तो अगाएको छ यो मोमो त।
मेरो यत्रो साइजको बनाउने यत्रो यत्रै।
ल मोमो बन्दैछ, हामी चाहिँ एकदम प्रोग्रेसिभमा छौँ।
राम्रो भएको त।
अब यसलाई चाहिँ आज चाहिँ खतरनाक मोमो खाने भन्ने कुरा भयो।
टाइम कति भयो?
Time I don't know. Hello guys, ल साथीहरू, मेरो चाहिँ चिल्ली मोमो बन्दैछ। के भन्छ अरे, के हेर्नु? नगर नगर नगर, तिम्रो हात आयो। चिली मोमो बन्दैछ यहाँ। चिली मोमो बनाउनु लागेको बा बहुत टाइम लाग्यो बनाउने, फ्राई गर्ने, त्यसलाई फेरि स्टिम गर्ने, फ्राई गर्ने गर्दाखेरि त सो लङ टाइम।
अनि त्यो कसलाई हो त? बाबा, त्यो कसलाई हो त?
यहाँ चाहिँ मोमो फ्राई गरेर बसेको छ। एकदम कन्जस्टेड छ ठाउँ, पुरै सामानै सामान, ए ल थाहा लिङ छ रुम सानो भएर
आया, यो पाकेन।
के गर्ने यस्तै छ। म चाहिँ बनाउँदै थिएँ।
बाबा, यो पाकेको छैन।
ओके, यहाँ चाहिँ बन्दैछ। कस्तो हुन्छ? यस्तै छ। अब चिल्ली मोमो टेस्ट गराइदिउँ भनेको 2-3 घन्टै लाग्यो, 3 घन्टै लाग्यो हामीलाई। तयारी चाहिँ थोरै चल्दै थियो। म चाहिँ पसिना पसिना हुन लाग्यो साथी हो, के गर्ने यस्तै छ।
म धोका लाउँछु।
नलाउनु बाबु, यहाँ पसिना भन्नुभयो बाबा, नलाऊ। यस्तै छ। सबै चिजहरू हाल्थेँ यहाँ। यसलाई चाहिँ हल्का पाकेपछि फेरि यो हालिदिन्छु क्याप्सिकम। या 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 ओके, कस्तो हुन्छ म देखाउँछु ल साथीहरू।
खै त आएको आउँदै आएन।
हाम्रो मोमो चिल्ली मोमो यस्तो भयो ल। ओहो, चिल्ली मोमो खाने मान्छेहरू नि त।
मिठो छ, खाइसकेँ।
एमी मोमो ए के गरेको
भाँडै लिएर बसेको।
चिल्ली मोमो। ल let's do it. कस्तो छ बुढी भन
मिठो।
ल। ग्रिसलाई कस्तो लाग्यो रे आजको चिल्ली मोमो?
दामी दामी। किन?
अरू बेला केही नखाने मान्छेले हेरेर घाँसपात खाएको यहाँ।
अहिले हालिदिनु नि त्यहाँ।
यस्तो
Grease eating घाँसपात for first time.
Cucumber दिन्न। क्युकम्बर।
कुकुम्बर लाउनुहोस् यता फेरि सानीको कुकुम्बर मात्रै गएको। अलि धेरै पढे त यस्तो चिज खुवाउनु हुन्थ्यो कि, पढ्दै पढ्दैन त्यही भएर खुवाउनु मन लाग्दैन मलाई।
दुइटै उस्तै छन्, दुइटै उस्तै छन्।
हो, दुइटै उस्तै हो। पढ्न भनेपछि फ्याटै मन नआउने। यी नयन
मर्न खोज्नु
पनि त्यस्तै हो।
मान्छे छोरो होमवर्क भएछ कि यिनीहरूले होमवर्क भ्याउ सक्छन्,
ल
मैले गरेको
यसले त छोएको पनि छैन।
सामाजिकको थाहा नि,
आजको
यो त झन् के के छ नि सामाजिक।
पुरै नोट हेर्ने कहिले पुरै नोट हेर्ने।
ल साथीहरू, किचन त ल बन्दैछ, फाइनल फाइनल हुँदैछ। भोलि र पर्सि खत्तम हुन्छ होला किचन पनि। के रे के भन्छ? ल साथीहरू चाहिँ म बिहान बिहान लगभग सबै कामहरू खत्तम भयो। एन्ड then खानासानाको कामहरू पनि खत्तम भयो। यहाँ चाहिँ सबै हाउस म्यानेजमेन्टको काम चल्दैछ। Let's see आज चाहिँ कस्तो मजाको चाहिँ यो चिज चाहिँ के होला तपाईँहरूले चाहिँ जज। ल मेरो चाहिँ बाहिर चुलोमा यस्तो खतरनाक चिज बन्दैछ। साग र यो मिसिएको के चिज हो यस्तो? तपाईँहरूले गेस गर्नु होला, गेस गर्नु होला। एन्ड then इस म त लाएँ है यस्तो खानातिर। मेरो राई लिम्बू एन्ड मगर साथीहरूलाई चाहिँ स्पेसल स्याटरडेको स्पेसल हो आज यो। इस च्याप्प साग हालेर खानुको मजै अर्कै छ होइन, के गर्नु यस्तै छ। ल स्पेसल मैले सम्झेको चाहिँ सबैलाई, तर एकदम स्पेसल सरोज गुरुजी। ल है सुँगुरको मासु र साग खाना आउनु है। तपाईँले फोन गर्नुभएको रहेछ हिजो, मैले चाल पाइनँ। मैले फोन हानेको तपाईँले उठाउनु भएन फेरि। I think तपाईँ छुट्टी आएको जस्तो लागिरहेछ। तपाईँ आउनु भएको छ भने मेरो घरमा welcome छ तपाईँलाई। अनि बागलुङ जाने काम परेर आउनुभयो भने पोखरातिर आउनु होला, म तपाईँलाई रिसिभ गर्न आउँछु। ल साथी हो, मेरो चाहिँ पोर्क लगभग कम्प्लिट पाक्यो। अब म बस्छु खाना खानको लागि। ओके, ल साथमा मिलेर चाहिँ पोर्कको मासुसँग आज भात रन्काइदिनु पर्छ, स्याटरडे स्पेसल। ओके, हेलो, ल ल ल ल ल साथीहरू, ल मेरो चाहिँ यहाँ सुरु भयो है, एक कराई मासु र एक कराई भात म चाहिँ सुरु गरेँ। ल तपाईँहरू को कोलाई चाहिँ यो साग र सुँगुरको मासु मनपर्छ, त्यो मान्छेले मलाई पनि मनपर्छ यो, किन एक्लै खाएको होला भनेर कमेन्ट आएको हुनुपर्छ। किन एक्लै खाएको होला भन्ने मान्छेलाई चाहिँ मैले इन्भाइट गरेर धुस्न खुवाएर पठाउँछु। त्यो चाहिँ अफर छ हेर्नुहोस्। त्यही भएर ल म चाहिँ खाएँ। नुनै पो कम हालेर मरेछु त फेरि। ठिक यसरी नुन कम हाल्यो भने त तपाईँहरू आउनुहुन्न होला त फेरि। नुन कम हालेर मरेछु। ल ठिक छ साथी, म चाहिँ खाँदै गर्छु एकछिन है। नुन पनि हाल्नै पर्ने भयो, फेरि टेस्ट आएन कि। ल है साथी हो, ल पोकको मासु र भात चाहिँ रन्काइएकै छ के होइन। अब धेरै खान सकिन्न होला, यति नै खाऊँ बास। यति भात र मासु खाएपछि गिरिश एउटा डल्ले ल्याऊ। तर यो डल्ले चाहिँ दार्जिलिङको जस्तो पिरो नहुँदो रहेछ। दार्जिलिङतिरको डल्ले त बा मैले खानै सक्दिनँ भनेपछि विचार गर्नु। दार्जिलिङतिरको डल्ले खानै सक्दिनँ, यहाँको डल्ले चाहिँ म खाइदिन्छु दुइटा। पेट पोलेर औडै गर्छ दार्जिलिङतिरको, यहाँ चाहिँ त्यस्तो केही नहुँदो। बा ओभर धेरै खाइयो क्या।
मजा आयो। आफ्टर सो लङ टाइम मैले चाहिँ यो साग हालेको सुँगुर मासु खाएको, अनि सुँगुर मासु पनि मैले त थुप्रो भएर नखाएको, त्यही भएर मजा आयो। त्यो म चाहिँ बिहानको खाना बनाएर खतम भएको, अब केटाहरूको स्कुलको लागि तयारी गर्दै एन्ड then नास्ताको लागि आज नयनलाई मैले, गिरिशलाई मैले गाजरको हलुवा बनाइदिँदैछु। ल कस्तो बन्दैछ हलुवा एन्ड हलुवा कसरी बनाउँछ, it's me first time, I do my best, यस्तै हुन्छ नि।
Happy अनि
सो that म चाहिँ कोसिस गर्छु, मेरो फर्स्ट टाइम हो, आज बनाइहाल्छु भनेर मैले गाजर देखेर यस्तो दिमाग आयो।
र अनि अनि त्यही भएर मलाई आउँछ।
सो that ल कस्तो बन्छ म तपाईँलाई देखाउँछु है त। गाजरको हलुवा गाईको दुधसँग, गाईको दुध देखाइदियो बाबु।
Mickey Mouse, Mickey, Mickey Mouse.
ल भयो भयो। ल साथी हो, हलुवामा हाल्नको लागि काजु, बदाम अनि ओखर यसलाई मजाले पिसेर राख्छु म। कतै बबिन गाए जस्तो फेरि काजु काण्ड त हुने होइन, यसमा डाउट लागिरहेछ मलाई। काजु काण्ड भयो भने खतम छ त फेरि।
भयो।
What is your comment? ल साथी हो, यहाँ चाहिँ यसलाई मैले मिक्सी गरे पनि हुने हो, तर कुटे पनि हुने हो। मैले चाहिँ अल्छी लाएर यहीँ बेलनाले यसलाई यस्तो गरिदिएँ। बदामबाट त तेल पो निस्केछ त साथी हो। फाइनली यस्तो तेल निस्किन्छ कि योबाट। बा यस्तो खाएपछि त गिरिस त कति धेरै पढ्ने होला। बदाम धेरै खाएपछि पढ्छस् कि तैँले के गर्छस्? मलाई डाउट लागिरहेछ है Girish, it's a so doubtful right? Okay, मैले चाहिँ अब बनाउँछु तपाईँको। आज चाहिँ मेरो बिहानको खानामा बन्यो, बिहानको खानामा बन्यो साथीहरू बेथी प्लस सागको साग, आलु मटर र बड्काउलीको सब्जी अनि दाल, रातो दाल एन्ड भात आज बिहानको खाना। त्यसपछि केटाहरूलाई म बनाउँदैछु हलुवा। प्लिज लाइटर पनि बिग्रियो यस्तो छ साथी हो। सो that ल म चाहिँ हाउस कसरी बन्छ फर्स्ट टाइम बनाउँदैछु। सो that हेर्दै जानु होला कस्तो लाग्छ तपाईँलाई मेरो हलुवा, गाजरको हलुवा।
ल।
ल साथी हो, दुध यता देखाउ न, दुध चाहिँ उम्ल्यो।
पाक्यो।
म यसमा हालिदिन्छु अब गाजर है। दुध थोरै भए जस्तो छ,
दुध थोरै गाजर धेरै।
It's no problem, दुध हालिदिन सक्छौँ हामीले यसरी।
दुध हालिदिन सक्छौँ, हामीलाई नो प्रब्लम। अब चाहिँ हुन्छ यसको चलाइ प्रोग्राम। यसलाई चाहिँ यसरी चलाइदिन पर्यो होइन, यसलाई मजाले पकाएर यसको माथि जान्छ तपाईँको के ड्राई फ्रुट्स। ड्राई फ्रुट तपाईँको कुनै पनि चिजहरू धेरै नै हाल्न सक्नुहुन्छ, एक कोकोनट पनि हाल्न सक्नुहुन्छ सायद है, कोकोनट पनि हालिसक्नुहुन्छ। ड्राई फ्रुट त एउटा सिधा पनि छोड्नु भएन नि त यो त यार, होइन गिरीश? It's so expensive. अनि यसमा हाल्न सक्नुहुन्छ तपाईँले के, लो मार्यो मार्यो, कतै चिकन मसला हाल्ने त होइन, चिकन मसला चाहिँ होइन है, थोरै चिनी हालिदिन्छु ल, चिनी धेरै नहालौँ बच्चाहरूले खाने हो है, यति नै चिनी हालिदिन्छु। ओके, चिनी हालेर यसलाई मजाले चलाउने यसो गरेर है साथी हो। यसलाई चाहिँ मजाले पकाउनु पर्छ नि फेरि, यो चाहिँ स्टार्टिङ फेज हो, मैले अहिले तपाईँलाई देखाउँछु। बुक्लु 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 मैले उमालेर यसलाई चाहिँ अट्टो अट्टो टाइपको बनाउनु पर्छ भनेको अलिक साह्रो साह्रो टाइपको, यसलाई दुधलाई सुकाएर बनाउन पर्छ साथी हो। तपाईँहरू चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो? आज चाहिँ यो गाजरको हलुवाको स्टार्टिङ फेज हो, राम्रोसँग हेर्नुहोला, गाजरको हलुवा बनाएर खानुहोला अनि नचाहिने काम चाहिँ गर्ने होइन है साथी हो है। गाजरको हलुवा बनाउने यसरी हो। गाजरको हलुवा कहिले कहिले तपाईँहरूलाई के बनाऊँ के बनाऊँ भनेर मिठो चिज खान पर्यो भने गाजरको हलुवा खानु। गाजरको हलुवा खायो भने एकदम स्वास्थ्यको लागि दामी चिज हो है साथी हो। त्यही भएर हाम्रो फुच्चेले अलिक पढ्छ कि भनेर खाना खुवाउन लाग्यो, यो फुच्चेले पढ्दैन, यो एक घन्टा पढ्दा पनि कनी कनी पढेर आउँछ। एउटा यता चाहिँ बच्चाले मोबाइल म्यानले मोबाइल हेर्दै, यता नपढिङ बाब भाइले हेरेको मोबाइल हेर्दै बस्दै बाबा चाहिँ खाना बनाउनै पर्यो। फेरि मम्मीले कुखुराले स्याहार्दै हुनुहुन्छ। ल यो पनि उम्लिन लाग्यो, ल मजाले पकाउनु पर्छ है त। ल साथीहरू, हलुवा चाहिँ रेडी, लगभग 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 रेडी हुन लाग्यो है। चाहिँ यसको चाहिँ धेरै नै कुराहरूको फाइदाहरू छ। गाजरको हलुवा भनेपछि एकदमै हेल्दी हैन, अनि तपाईँले एकदम घरमा कम खर्चमा भन्नाले गाजर पनि त्यति महँगो भएन, लगभग एकदम सस्तोमा मजाले मिठो चिज, अनि दुध 1 लिटर आधा लिटर जस्तो घरको जतिजना मान्छेहरू हुन्छ त्यही अनुसार बनाउँदा भयो। थोरै थोरै चाख्नको लागि पुटिङको तौरमा यो खानाको लागि एकदमै स्वास्थ्यवर्धक चिज र एकदम कम कम खर्चमा एकदम स्वास्थ्य चिज खानको लागि गाजरको हलुवा बनाउनुहोस्, खानुहोस्, हेल्दी रहनुहोस् है साथी हो, फुर्ती रहनुहोस् यति मिठो हलुवा खाएर।
हलुवा।
ल हलुवा is ready भयो भयो। ल ल गाइज हेर्नु है, आलु त कत्रो कत्रो फलेको हो। ल आज हामी चाहिँ आलु खन्न लाग्यो।
तिमीहरू त छ आलु।
उता उता के हो, के गरिछु?
डल्लो पनि रहेछ हौ।
यो फुट पनि भएन क्या।
अलि नजिक आऊ। हेलो गाइस, आलु
लाम्चो ठुल्ठुलो फलेको रहेछ, डल्ला चाहिँ सानो
यो रातो चाहिँ बेसरी फलेको रहेछ, बेसरी त होइन तर ठिकै, तर मजा मजा फल्यो।
झरेको चाहिँ राम्रै रहेछ। डल्लो चाहिँ मसिनो फलेको रहेछ धेरै, तर मसिनो।
मसिनो 50वटा रहेछ मैले भनेको।
अघि डल्ला हेर्नु धेरै, डल्ला चाहिँ मसिना फलेका तर धेरै फलेका। लाम्चो चाहिँ
अब चाहिँ हामी सबै यहाँ वरिपरि सब आलु खन्ने प्रोग्राम चल्दैछ। आज पानी पर्ला जस्तो भएर एकदम अचानक आलु खन्ने हो।
ठुलो बाबा
हेर्नु है, यहाँ देखाउ। के छैन आलु त।
छ एउटा दुइटा सानो सानो भए 50वटा, नत्र ठुल्ठुलो एक दुईवटा।
50वटा ठुल्ठुलो फल्यो भने त बर्बाद भइहाल्यो नि। ल।
यहाँ छ 50।
भयो।